हेलो, नमस्ते सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। अनि आशा छ सबैजना सन्चै हुनुहुन्छ होला। म अनि सन्चै छु। साथीको थम्बनेल हेरेर त तपाईँहरूले थाहा पाइसक्नु भएको होला आज म यो भिडियो के विषयमा बनाउन गइरहेको छु। स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ म तपाईँहरूलाई केही कुरा भन्न चाहन्छु। यो भिडियो चाहिँ मेरो युट्युबको फर्स्ट भिडियो रहेको छ, अथवा सर्ट रिल्सहरू त बनाएको छु रिल्सहरू चाहिँ। सो यो चाहिँ मेरो लङ भिडियो फर्स्ट रहेको छ युट्युबमा। सो सबैले मेरो भिडियोलाई लाइक, कमेन्ट र मेन च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला साथीहरू। चाहिँ भिडियोको टपिकबारे लागौँ है त। मैले चाहिँ किन युट्युब जर्नीतिर लागेँ या किन युट्युब भिडियो स्टार्ट गरेँ भन्नेतिर। सो मलाई चाहिँ पहिलेदेखि नै युट्युबमा आउन मन थियो, युट्युब जर्नी स्टार्ट गर्न मन थियो। सो अलिक कन्फिडेन्स लेभल चाहिँ कम थियो। अहिले नै मेरो कन्फिडेन्स चाहिँ त्यति धेरै हाई चाहिँ भएको छैन, ए बढिहाल्यो चाहिँ मैले भन्न खोजेको होइन। सो तर पहिलाभन्दा केही आफैलाई इम्प्रुभ गरेर मैले आफूलाई बुझाएर आफ्नो हुन्छ नि त्यो मान्छेको मन दुईवटा हुन्छ नि त, एउटा गर एउटा नगर होइन। अनि सो त्यो नगरलाई चाहिँ मैले दबाइदिएँ के, किनकि त्यसले चाहिँ मेरो कन्फिडेन्स लेभल लो गर्दै थियो, नगर नगर भन्दै थियो होइन। सो मैले चाहिँ आफ्नो नगर भन्नेलाई चाहिँ दबाइदिएँ के। त्यसपछि चाहिँ मैले गर भन्नेलाई चाहिँ अब हाई बनाउन खोज्दैछु कि मेरो कन्फिडेन्स लेभललाई। अनि त्यसपछि त्यसको अनि त्यही भएर चाहिँ मैले अब युट्युब जर्नीतिर स्टार्ट गर्नुको कारण चाहिँ म तपाईँहरूलाई फल त यो युट्युब च्यानल मेरो सेकेन्ड युट्युब च्यानल हो, फर्स्ट युट्युब च्यानल पनि थियो मेरो। सो मैले भर्खरै मात्रै डिलिट गरेँ किनकि मलाई यो युट्युब च्यानल खोल्नु थियो। अनि त्यसपछि चाहिँ पहिलाको युट्युब च्यानल चाहिँ मैले समथिङ 1-1.5 वर्ष अगाडि नै खोलेको थिएँ। त्यसमा चाहिँ मैले सर्ट रिल्सहरू मात्रै अपलोड गरेको थिएँ, कमेडी रिल्सहरू। तीमा पनि समथिङ कतिजना सब्सक्राइबहरू चाहिँ पुग्नु भएको थियो। तर मैले चाहिँ त्यो भर्खरै डिलिट गरेँ किनकि बिचमा त्यो धेरै लामो समयदेखि बन्द थियो नि त, मैले भिडियोहरू अपलोड गरेको थिएन, त्यसलाई केही नै गरेको थिएन। सो मैले चाहिँ त्यो बन्द गरेरै डिलिट गरेर नै अनि त्यसपछि यो युट्युब च्यानल खोल्छु भनेर चाहिँ मैले त्यो डिलिट गरिदिइहालेँ। अब यो युट्युब च्यानल खोलेँ होइन। अब त्यसपछि चाहिँ युट्युब च्यानल खोल्नुको मेन रिजन पनि के छ भनेपछि म चाहिँ जब गर्थेँ, भनौँ न 2-3 महिनाभन्दा नि बेसी अगाडि नै हो, छोडेको पनि धेरै भइसक्यो। अनि 4-5 महिना भइसक्यो जब छोडेको। त्योभन्दा अगाडि म जब गर्थेँ होइन, योभन्दा अगाडि। अनि त्यसपछि चाहिँ जब गरिसकेपछि चाहिँ अलि जबमा अलि मलाई कस्तो भने चाहिँ अब प्रेसर त हुन्छ नै, त्यो त अभियसली हुन्छ, सबै काममा हुन्छ होइन। अनि तर पनि मलाई अलिक धेरै नै ऊ भयो कि अब फर्स्ट फर्स्ट जब नगरेको होइन, गरेको थिएँ। तर अब जस्तै अब तपाईँले कुनै चिजमा मन छैन होइन, जस्तै मलाई मार्केटिङमा मनै थिएन क्या। हुन त मार्केटिङ विषय लिएर पढेको नै मान्छे हो म, तर मार्केटिङ विषयमा मलाई मनै थिएन कि मार्केट सम्बन्धी मलाई म भन्थेँ कि म बरु खाना नपाए पनि मार्केटिङ त म गर्दै गर्दिनँ गर्दै गर्दिनँ भन्थेँ क्या। तर म त्यही काममा गएँ। सो गरि नै रहेको थिएँ, आफूलाई त अब राम्रै लागिरहेको थियो, अब देख्नेले अब कस्तो देखियो त्यो मलाई थाहा भएन होइन। तर मैले आफ्नोबाट त राम्रै गरिरहेको थिएँ, कामहरू राम्रै गरिरहेको थिएँ, अर्डरहरू राम्रै ल्याइरहेको थिएँ। तर अलि धेरै नै प्रेसर भयो क्या मलाई चाहिँ। अनि त्यसपछि अब मलाई मात्रै होइन सबैलाई नै थियो, तर मलाई आफूबाट चाहिँ लाग्यो कि मलाई धेरै नै प्रेसर भयो जस्तो। अनि सो मैले काम छोडेँ। काम छोड्ने लगत्तै अनि मेरो मम पनि बिरामी हुनुहुन्थ्यो। अनि घरबाट भन्नुभयो कि घरमा हेर्ने कोही छैन, मम बिरामी हुन थाल्नुभयो, घरमा आ, अनि त्यसपछि मम्मीलाई औषधि गर्न लानुपर्छ भन्नुभयो। घरमा हेर्ने कोही हुनुहुन्थेन, घरको हेरचाह गर्नलाई त एकजना हुनु पऱ्यो। अनि सो म चाहिँ घर गएँ। घर गएर 3-4 महिनाको बसेपछि म फेरि काठमाडौँ आएँ। काठमाडौँ आएर अनि त्यसपछि अहिले हाल आएँ भनौँ। अनि त्यसपछि चाहिँ म अहिले चाहिँ जब खोज्दैछु भनौँ। अनि जब खोज्दैछु अनि जब चाहिँ पाइरहेको छैन कि फिलहाल होइन। तर अब पहिला चाहिँ मार्केटिङ गर्दिनँ भन्थेँ कि, अनि त्यसमा त्यो गरिसकेपछि चाहिँ ए यस्तो हुँदो रहेछ नि त भन्ने विषयमा अब थाहा भयो। अनि त्यसप्रति चासो पनि भयो र अब चाहिँ म मार्केटिङ नै गर्छु भन्नेतर्फ लागेँ।
अनि अहिले चाहिँ सोच छ कि म मार्केटिङ नै गर्छु, जब मार्केटिङ सम्बन्धी नै जब गर्छु भन्ने चाहिँ मलाई लागिरहेको। हेरौँ अब पाउँछ कि पाउँदैन, मेन त पाउनु पऱ्यो होइन। अब नपाएपछि त अब के भन्नु छ र। अनि तर खोजिरहेको छु, अब भनिरहेको छु सबैजनालाई चिने जतिकोलाई। अनि तर अब यस्तै हो, काठमाडौँमा थाहा नै छ होला हजुरलाई, गाउँ बस्दा गाउँमा भन्नुहुन्छ नि मान्छेले काठमाडौँमा त जति काम पाउँछ है भन्नुहुन्छ। सब रङ हो कि रङ। यहाँ काम खोज्न, कोठा खोज्न, सेटल हुनलाई कुकुर डुलेको जस्तो, कुकुर भौतारेको जस्तो होइन, गल्ली गल्ली चोक चोक भौतारिनुपर्छ। अनि त्यसपछि आउने बित्तिकै काम पाउने, कोठा पाउने, सेटल हुने होइन, त्यो त भाग्यमा श्री लेखेर आएको मान्छेहरूले मात्रै पाउँछ के। अनि म जस्तो पनि हुनुहुन्छ होला कोही, ए भौतारिने चोक चोकमा काम छ रुम छ भन्दै हिँड्नेहरू। सो म चाहिँ त्यसरी नै हिँडिरहेको हुन्छु है अब होइन। अनि मेरो दिदी हुनुहुन्छ, अनि दिदीलाई भन्छु, अब उहाँले कुरा गरिदिनुहुन्छ, त्यही हो। अनि नत्र त काठमाडौँमा गाउँमा बस्दाखेरि मात्रै हो कि ए काठमाडौँ यस्तो छ भन्ने, यहाँ आउनेलाई थाहा हुन्छ काठमाडौँमा दुःख कस्तो छ भनेर होइन। सो त्यही हो अब काठमाडौँको लाइफ होइन, कतिपयलाई त थाहा नै छ होला। अनि अब त्यस्तै हो साथीहरू, दुःख गर्नुपर्छ, दुःख नगरी त सुख आउँदैन, थाहा नै छ। दुःख गर्छु भन्दा नि कहिलेकाहीँ दुःख गर्ने मौकै पाइँदैन, त्यही हो। अनि अब चाहिँ त्यो कुरा चाहिँ छोडौँ, पाइहालौँला जब भन्ने आशा छ। सो अनि युट्युब अब चाहिँ युट्युब जर्नी चाहिँ मैले किन स्टार्ट गरेँ भन्दा चाहिँ म चाहिँ अब अहिले खाली समय छ नि त, अब मेरो पहिलेदेखिको नि मन थियो कि, अनि सो म युट्युबमा आउन मन लागेको, युट्युब जर्नी स्टार्ट गर्न मन लागेको। अनि त्यसले चाहिँ म रुममा बस्नुभन्दा भिडियो बनाऊँ न त, के थाहा होइन, भाग्यले साथ दियो भनेपछि, अनि पछि अरू कुरामा नदिए पनि युट्युबमा दिन्छ कि भन्ने, अनि युट्युब दाजुले पनि सपोर्ट गर्नुहुन्छ कि भन्ने, अनि तपाईँहरू अडियन्सले पनि सपोर्ट गर्नुहुन्छ कि भन्ने आशा बोकेर चाहिँ म चाहिँ युट्युबमा लागिरहेकी छु। सो यो चाहिँ मेरो युट्युबको फर्स्ट भिडियो भन्दा पनि हुन्छ, फर्स्ट लङ भिडियो भनौँ, भ्लग होइन। सो आज चाहिँ मैले आफ्नो युट्युब जर्नी किन स्टार्ट गरेँ, किन गर्न मन लाग्यो भन्नेदेखि नै यो भिडियो स्टार्ट गरेकी छु। सो आशा पनि छ, मनमा भरोसा पनि छ, भगवान्प्रति पनि अब आशा राखेकी छु, हजुरहरूप्रति पनि आशा राखेकी छु होइन, सफल हुनेछु। अनि जे सोचेर युट्युबमा आएको छु त्यो पुरा हुनेछ भनेर होइन। सो अब ममा भन्दा नि अब ममा पनि छ भनौँ, अब मैले जसरी हजुरहरूलाई आफ्नो प्रस्तुति प्रदर्शन गर्न सकेँ, तपाईँहरूले पनि त्यसरी नै माया गर्नुहुनेछ, त्यति धेरै मेरो साथीहरू हुनुहुनेछ होइन। सो अब आशा, विश्वास, भरोसा मैले तपाईँहरूमाथि राखेको छु कि तपाईँहरूले मलाई साथ, सपोर्ट, माया गरिदिनु हुनेछ र यस युट्युब जर्नीमा तपाईँहरूले मलाई सफल गराइदिनु हुनेछ भनेर। सो त्यही नै भरोसा छ र त्यो भरोसा पुरा गरिदिनु होला भन्न चाहन्छु साथीहरू। अनि आजको लागि चाहिँ यति नै, मेरो युट्युब जर्नीको सुरुवात यसैको लागि भएको यति नै साथीहरू। So thank you so much मेरो भिडियो हेरिदिनु भएकोमा र मेरो यस च्यानललाई चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला प्लिज साथीहरू। अनि हजुरहरू पनि कोही युट्युबमा आउने इच्छा राख्नु भएको छ अनि युट्युब जर्नी स्टार्ट गर्न चाहनु भएको छ भनेपछि म त भन्छु आउनुहोस्, आउनुहोस् होइन, कन्फिडेन्स ल्याउनुहोस्, सक्छु भन्ने कन्फिडेन्स ल्याउनुहोस्, आउनुहोस्, बनाउनुहोस् भिडियोहरू। मलाई लाग्छ गर्न सकेपछि के मतलब यसमा अलि टाइम दिन सकेपछि अनि पछि भिडियोहरू राम्रो बनाउन सकेपछि, आफ्नो कन्टेन्टहरू राम्रो बनाउन सकेपछि धेरै छिटो ग्रो हुन्छ जस्तो लाग्छ क्या मलाई चाहिँ होइन। अनि त्यसपछि तर हामीमा डिपेन्ड पनि पर्छ अनि अडियन्सहरूमा पनि पर्छ होइन, उहाँहरूले कस्तो नजरले हेर्नुहुन्छ हाम्रो भिडियोहरू, कसरी लिइदिनुहुन्छ भनेर। सो मेन त अब हामीमा भयो नि त, हामीले कसरी प्रस्तुत गर्ने आफूलाई भनेर होइन। सो जो पनि हुनुहुन्छ म जस्तै अहिले बेरोजगार घरमा बसिराख्नु भएको छ अनि यदि काम पनि गरिराख्नु भएको छ भनेपछि आफ्नो दैनिकी देखाउन मिल्यो नि त यसमा त होइन।
सो सानो सानो क्लिपहरू दैनिकी खिचेर अनि भिडियो रेकर्ड गरेर तपाईँले आफ्नो दैनिकीहरू देखाउन सकिन्छ नि त। सो जति पनि गृहिणीहरू हुनुहुन्छ, घरमा बसिराख्नु भएको छ, अनि त्यसपछि उहाँहरू पनि आउन सक्नुहुन्छ कि आउनुहोस्, रिल्स बनाउनुहोस्, भिडियो बनाउनुहोस् अनि हाल्नुहोस्। अनि म भन्छु कि आउनु सबैजनाहरू, अनि साथ सपोर्ट मेरो पनि चाहिन्छ भने कमेन्ट गर्न नबिर्सनु होला। म पनि हजुरहरू पनि म जस्तै बिगिनर हुनुहुन्छ भनेपछि भर्खरै स्टार्ट गर्नुभएको छ भने भन्नुहोला, म पनि तपाईँहरूको युट्युब च्यानल सब्सक्राइब गर्नेछु होइन। तपाईँहरू पनि मलाई मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनुहोस्, म पनि तपाईँहरूको युट्युब च्यानल सब्सक्राइब गर्नेछु। तपाईँहरू कमेन्ट गर्नुहोस्, म हजुरहरूको युट्युब च्यानल सब्सक्राइब गर्नेछु साथीहरू। सो आजको लागि यति नै भन्दै बिदा हुन्छु। बाई बाई साथीहरू।